दर्शकवृन्द, जेन जीका प्रतिनिधि पोखरा एयरपोर्ट घोटाला काण्ड लगायत विभिन्न माग लिएर नागरिक उड्डयन प्राधिकरण पुग्दा प्राधिकरणका डिजी प्रदीप अधिकारीले छक्कै पर्ने कुरा बताएका छन्।
तेरो यो निर्णय चाहिँ गलत हो र प्रमाण यो हो भनेर अहिलेसम्म कुनै मिडियामा देख्नुभयो तपाईँले मेरो विरुद्धमा? ल छ भने ल्याउनुहोस् न त,
त्यो तपाईँको चुनौती पनि हो।
चुनौती हो। ल मेरो च्यालेन्ज ओपन, मैले गरेको निर्णय
माथि जुनसुकै खालको छानबिन
नलिने
गर्दा हुन्छ, मेरो चुनौती हो।
त गर्ने हो नि त यो चाहिँ।
जहाज बनाउने जहाज किन्ने काम त प्राधिकरणको होइन नि त।
संसदीय समितिले आफू संलग्न नै नभएको विषय अथवा पोखरा एयरपोर्ट निर्माणमा आफ्नो नाम जोडेको भन्दै संसदीय समितिप्रति नै उनी खनिएका छन्।
जनताले निर्वाचित गरेर पठाएको सार्वभौम सत्ता सम्पन्न संसदले बनाएको समितिले फर्जी रिपोर्ट दिन्छ र एउटा कर्मचारी नालायक भन्छ। म नालायक भनेको तिम्रो नालायक हो, आऊ मसँग कुरा गर्न सक्छौ कि म छु त्यहाँ?
संसदीय समितिलाई आफ्नो गल्ती प्रमाणित गर्न ओपन च्यालेन्ज नै दिएका छन्।
जुन एउटा संसदको एउटा सार्वजनिक प्रतिवेदनलाई तपाईँले विश्वास नगर्ने एक सिङ्गल च्यालेन्ज दिइराख्नु भएको छ भनिसकेपछि सिङ्गल च्यालेन्ज दिइराख्नु भएको छ।
अब गलत चिज छ भने त प्रमाणै छैन भने त कसरी विश्वास गर्ने तयार दिएको? प्रमाण ल्याऊ भनेको छु त, प्रमाण ल्याएको दिन त म सजाय भोग्छु भनेकै छु त। ल ल्याउनु त प्रमाण। यो त मेरो चुनौती भनेको, मैले तिम्रो नालायकको झुन्डा भनेको छु मैले तिनीहरूलाई।
गरेर मेरो मान्छे नराखिनुहोस् भने के अरे तपाईँको यो हुन दिँदैन त्यो हुन दिँदैन भन्दा
एकजना मैले भनेर मेरो एकजना मान्छे राखेको मलाई दिनुहोस्, म जागिर छोडिदिन्छु। ल नेपाल एयरलाइन्सलाई मैले भनेर मेरो एकजना मान्छे त्यहाँ मात्रै होइन, मेरो एकजना मान्छे यहाँ राखेको देखाउनुहोस् ल क्यानमा।
यहाँ एयरलाइन्सभन्दा तपाईँको उड्डयन मन्त्रालयभन्दा भित्रको तपाईँ निकाय होइन, अनि होइन तपाईँ नेपाल एयरलाइन्स यहाँभित्र पर्दैन।
हो, म भित्र पर्दैन, होइन,
तपाईँहरूको जहाजहरू दुर्घटना भइरहेछ, तपाईँको पाइलटहरूलाई दोष दिनुहुन्छ, निर्दोष पाइलटहरूलाई तपाईँले दोष दिइराख्नु भएको छ, तपाईँहरूले
त्यो मरिसकेको पाइलटलाई
मैले दोष दिएँ त।
मरिसकेको मान्छेलाई। अनि यहाँबाट निकाय नियमित गर्ने होइन तपाईँहरूले?
त्यो त छानबिन समिति बन्छ, छानबिन समिति म हुन्न नि।
सब टालटुल तपाईँको त्यो सबै नाटकको टालटुल हो
तपाईँको स्टाफ त हुने होला नि,
हजुर,
तपाईँहरूको।
हजुरहरूको स्टाफ हुनु त होला।
यहाँबाट प्रतिनिधि जाँदैन तपाईँको, यहाँबाट प्रतिनिधि जाँदैन।
हाम्रो हुँदैन नि, हुँदैन, छानबिन समिति हुँदैन। हेर्नुहोस् है सरहरू,
यो तपाईँको जुन प्रतिवेदन छ नि, कुन इन्टेन्सनले तपाईँलाई गिराउनलाई बनाएको हो त त्यो?
यस कुनै एकजना मान्यले 600 कट्ठा जग्गा लिनुभएको थियो। धनगढी विमानस्थलमा चाहिँ तपाईँको क्यानले 1 अरब पैसा छुट्टाएको थियो, जबकि सिभिल एभिएसनले अहिलेसम्म जग्गा अधिग्रहणमा पैसा खर्च गर्दैन, त्यो सबै सरकारले किनिदिन्छ। त्यसमा क्यानले पछि आफ्नो पूर्वाधार बनाउने र चाहिँ रेगुलेट गर्ने मात्रै हो। 1 अरब पैसा छुट्याएको थियो। म डिजी भएर आएपछि मैले के भन्यो भने कहाँ यो 1 अरब पैसा किन राखेको यहाँ, क्यानको पैसा किन राखेको भन्दाखेरि धनगढीमा चाहिँ 2500 मिटर बनाउनलाई, धनगढीमा 2500 बनाउँदाखेरि पनि जहाज ठुलो जाँदैन भनेपछि किन राज्यको त पैसा खर्च गरेँ भनेर मैले त्यो हटाइदिएँ। त्यो हटाएको यो सब 15 अर्ब मैले भोगिरहेको छु अहिले। कसैको श्रीमतीलाई भिआइपी दिएन भनेर मान्छेलाई रिस, कसैको एयरपोर्टमा बजेट हाल्दैन भनेको रिस। मैले भने सबै डकुमेन्ट दिन्छु मैले तपाईँहरूलाई। ल पोखराको त्यो जुन 9-8वटा प्रतिवेदन छ भने उहाँहरूको कुनै प्रतिवेदन पनि भ्यालिड छैन, कुनै पोइन्ट पनि भ्यालिड छैन। सिभिल एभिएसनले एसीको भुक्तानी गर्यो भनेर प्रतिवेदन लेख्यो, ठिक छ, त्यो भुक्तानी गरेर प्रमाण दिनुपर्छ कि पर्दैन त समितिले? यो चाहिँ तपाईँहरूले गरेर मलाई होइन कि त्यो लेख्ने मान्छेलाई ल दिनुहोस् त प्रमाण, क्यानले भुक्तानी गरेर प्रमाण दिनुहोस् त, सोध्नुहोस् त एकचोटि त, सक्नुभयो भने त्यो दिन म सजाय पुग्छु। यो त मेरो चुनौती भनेको, मैले तिम्रो नालायकको झुन्डा भनेको छु मैले तिनीहरूलाई। यस्तो पनि प्रतिवेदन हुन्छ यो?
तत्कालीन संसदको सार्वजनिक लेखा समितिले लेखेको प्रतिवेदन बनाएको विषयवस्तुमा 100% नै गलत छ त त्यो।
मैले के भने प्रमाणित गर भनेर भनेको उहाँहरूले त मैले चुनौती दिएको दिएको छु त, लु उहाँहरू अहिले रिजल्भ भयो, नत्र मैले उहाँलाई के भनेको छु, ल्याउनुहोस् त प्रमाण ल्याउनुहोस्। 15लाई 22 बनाउँदाखेरि 7 अर्ब लेख्नु उहाँले, प्रतिवेदन कहाँ छ, मेरो नाम ल्याउनुहोस्, मेरो सही ल्याउनुहोस् भने मैले। अनि एसीको भुक्तानी चाहिँ के भन्छ क्यानले गर्यो भने ल ल्याउनुहोस् प्रमाण ल्याउनुहोस् भने, रनवे काटेको छ भन्दाखेरि जानुहोस् गऱ्यो हेर्नुहोस् भने मैले, होइन? कतिवटा पोइन्ट भनौँ उहाँहरूलाई। अब कोही मान्छे आँखा चिम्म गरेर बसेको छ भने अब मैले कसरी देखाउँ उहाँहरूले भन्नुहोस् त?
होइन, तपाईँको विरुद्ध लाग्नुको कारण चाहिँ के हो त?
अघि नै मैले एक नम्बरमा पोइन्ट के भन्यो भने एउटा युवा आउनु एउटा ठुलो अवरोध हो। दोस्रो कुरो के हो भने चाहिँ मैले कतिजना मान्छेको स्वार्थ मैले पुरा गरिदिएँ त। धनगढीमा मैले क्यानको चाहिँ 1 अरब पैसा लगाएको भए यो प्रतिवेदन आउँथेन नि साथी, तर देशको लागि राम्रो हुन्थ्यो। 7 अर्ब पैसा लाग्नेवाला थियो, अहिले 1 अरब खर्च गरेपछि त हरेक वर्ष पैसा खर्च गर्दै जानु पऱ्यो नि त्यो त। कसैको श्रीमतीलाई भिआइपी दिएन भनेर मान्छेलाई रिस, कसैको एयरपोर्टमा बजेट हाल्दैन भनेको रिस। तेरो यो निर्णय चाहिँ गलत हो र प्रमाण यो हो भनेर अहिलेसम्म कुनै मिडियामा देख्नुभयो तपाईँले मेरो विरुद्धमा? ल छ भने ल्याउनुहोस् न त,
त्यो तपाईँको चुनौती पनि हो।
चुनौती हो। ल मेरो च्यालेन्ज ओपन, मैले गरेको निर्णय
माथि जुनसुकै खालको छानबिन
नलिने
गर्दा हुन्छ, मेरो चुनौती हो।
करणदेखि
सुन्नु, म संसदको विरुद्ध कसरी जाउँ ल भन्नुहोस् त? मेरो हैसियत, म एउटा कर्मचारी, म अविच्छिन्न उत्तराधिकारी हुँ, महानिर्देशक हुँ, होइन त? मैले संस्थाले गरेका कामहरूको बारेमा चाहे यो गलत होस् चाहे के होस्, मैले यो काम भएको छ भनेर त भन्नु पऱ्यो। मैले त लुकाउनु त मिलेन, मिलेर यो त भन्नु पऱ्यो नि मैले कुरा त।
प्रदीप अधिकारी छँदै छैन भनेपछि नाम किन आयो त? ल भन्नुहोस् न त। तपाईँले मलाई त सर तपाईँले त अन्याय परिरहेको छ भन्नु पऱ्यो कि। अब गएर सोध्नु पऱ्यो तिनलाई, ती चिन्नु भएको छ नि त्यो मान्नेलाई, मान्छे नाम किन राखिस्? तिमीहरू नालायक हो, मलाई बोलाऊ, मलाई प्रमाण देऊ भनेर मैले त्यत्रो ओपन चुनौती दिँदाखेरि मलाई बोलाउन सक्नुभयो त उहाँहरूले? उहाँसँग पोइन्टै छैन। मैले बोलेको बोलेको थिएँ त, मैले लगेर दर्ता गरेको थिएँ मैले लगेर, किनभने झुट कुरा गरेपछि त बोलाउनु गाह्रो हुन्छ नि। मिडियामा लाइभ गर ल, म बोल्छु, लाइभ गर भनेको थिएँ मैले। यो विषय साथीहरू पनि अब अहिलेको जमानामा सबै डकुमेन्टहरू अनलाइनमा पनि छन्, ओपन छन्, चाहेको म तपाईँलाई सप्लाई गर्छु, तपाईँहरूले पनि अध्ययन गर्नुहोस्, खुला अध्ययन गर्नुहोस् र परेको उसमा चाहिँ के सहयोग गर्नुपर्छ म सहयोग गर्न तयार छु। गौतम बुद्धमा हेर्नुहोस् है, दुईवटा इन्ट्रेस्टिङ चिज छ यसमा। गौतम बुद्धको अहिले जुन काम भएर जहाजहरू उडिरहेको छन् त्यसमा दुईवटा काम छ कि। अहिले जुन नयाँ रनवे बनाइयो, नयाँ टर्मिनल बिल्डिङ बनाइयो, त्यसमा के काम छ भने चाहिँ जम्मा एसियाली विकास ब्याङ्कको, नेपाल सरकारको र क्यानको गरेर जम्मा चान्चुन 7 अर्ब खर्च भएको छ होइन। भनेपछि यो आजको दिनमा यसको चाहिँ तपाईँहरूसँग पनि अब प्राविधिक जनशक्तिहरू हुनुहुन्छ होला, सायद इन्जिनियर साहबहरू हुनुहुन्छ होला, एकचोटि भ्यालुएसन गर्नुहोस् त्यो कतिको प्रोपर्टी होला, किनभने धेरै सस्तो प्रोजेक्ट हो कि गौतम बुद्धको त्यो प्रोजेक्ट चाहिँ धेरै सस्तो प्रोजेक्ट। म एउटा सिभिल इन्जिनियरको हिसाबले पनि म भनिरहेको छु, किनभने मैले त यत्रो मिडिया अगाडि बोलिरहेको छु, मैले फ्याक्ट बोल्नुपर्छ। तपाईँले आफ्नो साथीहरूलाई पनि लगाउनुहोस्, कतिको जति एसेट होला यो भनेर लगाउनुहोस्। अहिलेको त्यो 7 अर्ब भनेको त्यो प्रोजेक्ट चाहिँ धेरै सस्तो प्रोजेक्ट हो। अहिले एउटै बिल्डिङको 3 अर्ब 3.5 अर्ब तपाईँले सुनिरहनु भएको छ, बनिरहेको छ। भनेपछि त्यो त्यहाँ त त्यो टर्मिनल बिल्डिङ बनाएको छ, फायर सेडहरू बनाएको छ, अनि एयरफिल्ड लाइटिङ छ होइन, रनवे त्यो 3000 मिटरको रनवे छ। त्यो भयो हुनाले तपाईँहरू एकचोटि एनालाइसिस गर्नुहोस्, प्रोजेक्ट स्कोप चाहिन्छ, त्यसको बिओक्यू चाहिन्छ भने तपाईँलाई हामी त्यो दिउँला। तपाईँले एकचोटि आफ्नोबाट पनि एसेसमेन्ट गर्नुहोस्, किनभने त्यो चाहिँ दिगो हुन्छ कि तपाईँहरू आफू क्लियर हुनुहुन्छ त्यो कुरामा चाहिँ। त्यस कारणले गौतम बुद्धको विषयमा त म के भन्छु भने यतिको सस्तो प्रोजेक्ट त नेपालमा अरू छँदै छैन। र अर्को महत्त्वपूर्ण कुरा साथीहरू के हो भने नेपाल सरकारले 22वटा चाहिँ राष्ट्रिय गौरवको आयोजना घोषणा गर्यो, सरकारले घोषणा गरेको सबै राष्ट्रिय गौरवको नेसनल प्राइड प्रोजेक्ट भनेर। नेपालमा सिभिल एभिएसनले भैरवा र पोखरा सद्या अब कुन चाहिँ राष्ट्रिय गौरव आयोजना घोषणा के गरी घोषणा सक्यो त साथी? काम सिद्धाउने मान्छे हेर्नुहोस् त, 22वटा प्रोजेक्ट कोही पनि सिद्ध्याएन। तपाईँ यहाँ के के राख्नु भएको छ, मैले नै उठाइरहेको माग राखिरहनु भएको छ कि, मैले यो फेरि इस्टाब्लिस मागहरू छ कि, मैले जहाँ जहाँ गएर जे जे बोलेको छु त्यही कुरा तपाईँले यहाँ लेखिरहनु भएको छ कि। भन्छु कि म लास्टमा भन्छु ल, प्रदीप अधिकारी जतिको डिसिजन मेकर तपाईँ अरू संस्थामा ल्याएर तपाईँ दाख्नुहोस् न, मेरो यो पनि यो तपाईँहरूलाई अध्ययन गर्नुहोस् न।
होइन, आफूलाई सेन्टरमा राखेर मात्र कुरा नराख्नुहोस् न।
तपाईँ प्रमुख भइसकेपछि निरन्तर किन घाटामा गइरहन्छ संस्था, निरन्तर घाटामा किन गइरहेको छ?
कुन संस्था घाटामा छ? क्यान कहाँ घाटामा छ? क्यान कहाँ घाटामा छ? त्यसको त म पक्षमा आएकै छैन। क्यान कहाँ घाटामा छ? क्यान नाफामा लाने कर्मचारी हो म। मैले आएर हेर्नुहोस्, विमानस्थल सेवा शुल्क नियमावली म डिजी भएर आएर त्यो पुनरावलोकन गरेको 2078मा, त्यो नगरेको भए अहिले क्यानको हालत।
तपाईँ जुन नागरिक उड्डयन प्राधिकरणलाई जुन ठाउँमा तहमा पुर्याउनु पर्थ्यो त्यो काम गरिराख्नु भएको छ तपाईँहरूले?
तर त्यसमा
सेटिस्फाई हुनुहुन्छ?
सेटिस्फाई हुनुहुन्छ यो विषयमा?
सुन्नुहोस्, म आफ्नो हिसाबले सन्तुष्ट छु।
4वटा 5वटा तपाईँको विमानहरू चलाइराख्नु भएको छ, सेटिस्फाई हुनुहुन्छ?
हजुर मात्र सन्तुष्ट भएर हुँदैन, जनता पनि सन्तुष्ट हुनु पऱ्यो नि तपाईँको काम देखेर।
विमान मेरो होइन क्या, विमान मेरो होइन। तपाईँहरू यहाँ कुरो बुझ्नु भएको छैन कि त्यो प्राधिकरण र विमान कम्पनी भन्ने फरक फरक हो क्या।
अनि कोर्डिनेसन त गर्ने हो नि त यो चाहिँ।
जहाज बनाउने जहाज किन्ने काम त प्राधिकरणको होइन नि त, जहाज कम्पनीको हो नि।
तपाईँहरूले प्राइभेट सेक्टरलाई मात्रै फोकस गर्ने, हाम्रो नेपाली एयरलाइन्स चाहिँ किन यसलाई गर्नु भएको?
त्यो जस्तै उदाहरण
अब तपाईँको
जस्तै भन्नुहोस् न, जस्तो के गरेँ मैले, जस्तो के छ प्राधिकरणले बरु हेर्नुहोस्, बार बार नेपाल एयरलाइन्सको चाहिँ तपाईँको बल्बी चाहिँ कति छ, सेफ्टीमा कति चाहिँ ह्याम्पर भएको छ भनेको त मैले एउटा संस्थाको प्रमुख भएर अर्को संस्थाको मैले उसित काट्नु जरुरी छैन कि।
पत्रकार साथीहरूले भनिहाल्नुहुन्छ सक्नुहुन्छ। तपाईँ
बाहिर तपाईँहरूले हेर्नु होला, यो 15 अर्बको कुरा त म पछि आउला। बाहिर 15 अर्ब भ्रष्टाचार भयो भनेर 15 अर्ब कामलाई 22 अर्ब बनायो भनेर सबभन्दा पहिला मेरै फोटो देखाइयो। तर साथीहरूलाई के थाहा छैन भने म त्यहाँ कोही पनि छैन। त्यो संसदीय समिति जसलाई मैले नालायक भने, जसलाई मैले गधाहरूको झुन्ड भने कि मलाई एकचोटि बोल्ने मौका देऊ भन्दाखेरि मलाई बोल्ने मौका समेत नदिइकन कसैको व्यक्तिगत स्वार्थको लागि, त्यो स्वार्थ पनि के छ भन्नुहुन्छ आज तपाईँहरूलाई?
कुन इन्टेन्सनले तपाईँलाई गिराउनलाई बनाएको हो त त्यो?
यस, म त्यसको म भन्छु, म भनिदिन्छु, नाम भन्दिनँ। धनगढी विमानस्थलमा कुनै एकजना मान्यले 600 कट्ठा जग्गा लिनुभएको थियो। धनगढी विमानस्थलमा चाहिँ तपाईँको क्यानले 1 अर्ब पैसा छुट्टाएको थियो, जबकि सिभिल एभिएसनले अहिलेसम्म जग्गा अधिग्रहणमा पैसा खर्च गर्दैन, त्यो सबै सरकारले किनिदिन्छ। त्यसमा क्यानले पछि आफ्नो पूर्वाधार बनाउने र चाहिँ रेगुलेट गर्ने मात्रै हो। 1 अर्ब पैसा छुट्याएको थियो। म डिजी भएर आएपछि मैले के भन्यो भने कहाँ यो 1 अर्ब पैसा किन राखेको यहाँ, क्यानको पैसा किन राखेको भन्दाखेरि धनगढीमा चाहिँ 2500 मिटर बनाउनलाई, धनगढीमा 2500 बनाउँदाखेरि पनि जहाज ठुलो जाँदैन भनेपछि किन राज्यको त पैसा खर्च गरेँ भनेर मैले त्यो हटाइदिएँ। त्यो हटाएको यो सब 15 अर्ब मैले भोगिरहेको छु अहिले।